साथीहरू नमस्ते सबैजनालाई। साथीहरू, हाम्रो देश परनिर्भर छ। देशमा आफै उत्पादन गरेर आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशलाई उत्पादन गरेर आफ्नै देशलाई बचाउन र नागरिकलाई बचाउन, देशलाई बचाउन सक्ने क्षमता छैन भन्ने कुरा प्रष्ट छ, सबैलाई थाहा छ। त्यो कुरा दुनियाँलाई थाहा छ, विश्वमा थाहा छ। नेपाल अहिले परनिर्भर भएको छ। हाम्रो जस्तो ठाउँ नेपाल अनि बोर्डर इलाकामा पर्ने जुन सीमावर्ती क्षेत्रमा पर्ने जुन जिल्ला बर्दिया, बाँके, कञ्चनपुर, कैलाली छन्, अहिले यसमा यो त प्रत्येक समय, हरेक समयमा अथवा हरेक परिस्थितिमा वर्षभरि यस्तै हुन्। तर चाडपर्वमा दसैँ, तिहार, होली हैन, यी विभिन्न यी पर्वहरूमा चाहिँ अत्यन्त धेरै मात्रामा चाहिँ यहाँका चाहिँ नेपाली नागरिकहरू, यहाँका नेपालका मार्केटहरू, नेपालका बजारहरू खाली हुन्छन्। तर सीमावर्ती क्षेत्र भारतीय बजारहरू यति भिड हुन्छ, यति भिड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
साँझको भिडभाड अत्यन्तै भिडभाड छ। बाइक दोकानतिर यस्तो भिडभाड छ, यतातिर यस्तो भिडभाड छ, यतातिर यस्तो भिडभाड छ।
मान्छे खुट्टा टेक्ने ठाउँ हुन्न। साइकलमा गएका छन्, पैदल गएका छन्, अटोमा गएका छन्, बाइकमा गएका छन्, गाडीमा, कारमा गएका छन्, अनि त्यसपछि गएर त्यो रिक्सामा गएका छन्, टाँगामा गएका छन्।
बाटो हिँड्ने बाटै छैन। यस्तो
अनि इन्डियामा आउने, यहाँबाट जाने आउने एसएसबी क्याम्पमा, नेपालको सशस्त्र प्रहरी क्याम्पमा, एसएसबी क्याम्पमा, त्यसपछि गएर विभिन्न ठाउँमा मान्छेहरू चाहिँ नेपालका बजार सुख्खा छन्।
लाइन छ यहाँ पुरै। हाम्रो लाइनहरू यस्तो छ।
नेपालमा मान्छेहरूले केही किन्दै किन्दैन, सबै इन्डियाका सीमावर्ती क्षेत्रका भारतीय बजारमा किन्छन्। नेपालका बजारहरू सुख्खा हुन्छन्, नेपालका व्यापारीहरू सुख्खा भइसकेका छन्। नेपालमा उत्पादन भएका चिजहरू सबै सड्ने, गल्ने, फाल्नुपर्ने र नेपालका उत्पादन, नेपालमा ल्याइएका, इम्पोर्ट गरिएका चिजहरू, नेपालमा उत्पादन भएका चिजहरू त कुनै पनि बिक्री हुँदैन, त्यो कुनै पनि बिक्री हुने चान्स छैन। त्यो भएको कारणले गर्दा यहाँ अब व्यापारीहरू पनि अत्यन्तै मारमा छन्। देशको आर्थिक अवस्था अत्यन्तै जर्जर छ, एकदमै दुःखद छ, एकदमै व्यापार घाटा छ हैन। जति पैसा चाहिँ रेमिट्यान्स आउँछ त्यो रेमिट्यान्सभन्दा डबल टेबल पैसा चाहिँ के हुन्छ त भन्दा हाम्रो विदेशिन्छ, यानि कि इन्डिया मार्केटमा जान्छ। नेपालमा उत्पादन भएका चिजहरू, हरेक बिक्री भएका चिजहरू नेपालमा घर बेचेर, जग्गा बेचेर, घरको सुन बेचेर, अनि धान बेचेर, गहुँ बेचेर, हरेक चिज बेचेर अनि आएको रेमिट्यान्ससहित पैसा कहाँ जान्छ त भन्दा ती चाहिँ सीमावर्ती क्षेत्र भारतीय मार्केटमा, बजारमा जान्छन्। तपाईँले देख्न सक्नुहुन्छ यत्रो भिड छ, यत्रो भिड यहाँदेखि बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, मतलब बाँके बर्दियाका अथवा बर्दिया र कैलालीका मान्छेहरू, जस्तै तिकुनिया नाका हैन, यतातिर कतर्निया नाका, त्यसपछि गएर गौरीफन्टा नाका हैन, त्यसपछि गरी गएर यता कञ्चनपुरको नाकातिरबाट मान्छेहरू, सब मान्छेहरू, टोटल मान्छेहरू इन्डियन मार्केटबाट, भारतीय बजारबाट सामानहरू खरिद गर्छन् भने नेपालमा उत्पादन भएको चिज कसरी बिक्री गर्ने भन्ने कुरा त अलमल छ। त्यसो भएको हुनाले यहाँको स्थानीय सरकारले, स्थानीय स्तरले, स्थानीय सरकारले के हेरेको छ, के गर्दैछ, कुनै पनि भिजन छैन, कुनै पनि प्लान छैन, कुनै पनि योजना छैन, कुनै पनि लक्ष्य छैन। नेपालको स्थानीय स्तरको त्यही पैसा उठेको पैसा, त्यही कर उठेको पैसा नेपालको ढुकुटीलाई ल्याएर यहाँ बजेट ल्याएँ, मैले विकास गरेँ, बाटो बनाएँ, मैले बिजुली दिएँ, मैले पानी बनाएँ, यो खानेपानी बनाएँ, यो चाहिँ ठाउँ बनाएँ, यो स्कुल बनाएँ भन्ने, यो स्वास्थ्य बनाएँ भन्ने मात्रै छ, अरू केही पनि छैन। नयाँ भिजनहरू, नयाँ मिसनहरू, यसलाई चाहिँ परनिर्भरभन्दा सेल्फ डिपेन्ड बनाउने, आफ्नै प्रोडक्टहरूलाई युटिलाइजेसन गर्ने, आफ्नै देशको आफ्नो नागरिकहरूलाई, आफ्नै देशको मान्छेहरूलाई आफ्नै देशमा चाहिँ उपभोग गर्ने, आफ्नै श्रमिकहरूलाई उपभोग गर्ने, आफ्नै उत्पादनलाई प्रयोग गर्ने छैन। यो त सरकारले पहिलेदेखि खतम गरिसक्यो। नेपालका भएका कल कारखानाहरू है, जति छन् कल कारखानाहरू, टायर उद्योग, जुत्ता चप्पल कारखाना, चिनी कारखाना, चुरोट कारखाना, छाला जुत्ता कारखाना, जति पनि कारखाना लाखौँ मान्छेहरूको रोजगार पाउने सबै बेचेर सकाइसकेपछि अनि यिनीहरूले विदेशी दलालसँग मिलेर विदेशीबाट पैसा खाने, असुल गर्ने, कमिसन खाने अनि नेपाललाई कङ्गाल बनाउने यी नेताहरूको पोलिसी, पार्टी राजनीति पार्टीहरूको पोलिसी यही हो। यी पार्टीहरूको पछि लाग्नु हाम्रो गद्दार, हामी गद्दार हौँ, हामी पागल हौँ, हामी एकदमै नाजायज मान्छे हौँ। यिनीहरूको पछि हामी यो पार्टीको मान्छे हौँ, म यो पार्टीको झोले हौँ, यो पार्टीको नेता हौँ, यो मेरो पावर छ, यो म ठुलो मान्छेसँग म लिङ्क छ, यो मान्छेसँग म चाहिँ परिचय छ, यो शेरबहादुर देउवासँग परिचय छ, प्रचण्डसँग परिचय छ, यो केपीसँग परिचय छ, केपीको म मान्छे हौँ भनेर हामीले पावर देखाउनु हामीले चाहिँ गद्दारी हो। यो नेपाल, नेपाली जनताप्रति गद्दारी गरेको, हामीले एकदमै नेपालको स्वाभिमान, नेपालको अस्तित्व, नेपालको शासन, नेपालको स्वाभिमान र नेपाली जनताप्रतिको घात हो र हामी यो प्रति हामीले गद्दार गरेको हो। कदापि त्यो गर्नु हुँदैन। देशभित्रै हरेक कल कारखाना स्थापना हुनुपर्छ, देशभित्रै उत्पादन हुनुपर्छ, देशभित्रै प्रयोग हुनुपर्छ। नभएका चिज मात्रै ल्याउने हो हामीले, भएका चिज बिक्री गरेर केही पनि नगरेर नेपाल सबै चिज परनिर्भर हुनु यो न सरकारसँग चाहिँ भिजन छ, न मिसन, सरकारसँग मिसन छ, न सरकारको प्लान छ, न योजना छ, न स्थानीय सरकारसँग कसैसँग कुनै स्थानीय स्तरमा उत्पादन भएका स्थानीय स्तरमा स्थानीय सरकार होइन, स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार, यो दुनियाँ सरकार छन्, हजारौँ लाखौँ सरकार भन्न पनि सकिन्छ। यो कुनै पनि काम नलाग्ने सरकार, भ्रष्टाचार गर्ने सरकार, यो लुट्ने सरकार, यो लुट्ने नेता, लुट्ने पार्टीहरूले गर्दा देश भताभुङ्ग भएको छ। यत्रो बजार छ, यत्रो बजार हुँदाहुँदै नेपालमा इन्डियामा गएर मान्छेहरू चाहिँ भिडका भिड, त्यो खुट्टा टेक्ने ठाउँ छैन। प्रत्येक ठाउँमा मान्छेहरूको एकदमै खचाखच भरिएर खचाखच खचाखच भरिएका छन्, हिँड्ने ठाउँ छैन, बाइक, साइकल, पैदल कुनै पनि ठाउँ छैन। त्यस्तो भिडभाड भएर त्यहाँबाट सामानहरू किनेर ल्याउँछन्। त्यहाँबाट 20 पर्ने चिज 25, 25 पर्ने 30, त्यस्तो सामानहरू हालेर त्यति महँगो हालेर ल्याउँछन्। यो परिस्थिति सिर्जना हेर्न सक्नुहुन्छ। यस्ता भिडियोहरू छन् कि मैले यहाँदेखि वहाँसम्म जाँदासम्म राजापुरदेखि तिकुनिया जाँदासम्मको बनाएको भिडियो छ। प्रत्येक भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, प्रत्येक भिडियो होइन। यस्तो परिस्थिति छ, यस्तो परिस्थिति छ, यस्तो परिस्थिति छ, देश कङ्गाल भइसक्यो। न स्थानीय सरकारसँग कुनै पनि प्लान छैन। एक दिनमा अहिले मैले काउन्ट गर्दाखेरि अनुमानित एक दिनमा लगभग 10,000 मान्छेहरू चाहिँ आवतजात हुन्छन्, 10,000 मान्छे कारोबार गर्छन् मिनिमम एउटा बजारमा मात्रै। भने ती 10,000 मान्छेले 2,000 अथवा मिनिमम 2,000 तिनीहरू चाहिँ ट्रान्जेक्सन गर्छन्। कति भयो? 2 करोडभन्दा बढी एउटै मार्केटले, 2 करोडभन्दा पनि बढी, 2 अरब रुपियाँ कारोबार हुन्छ। भने स्थानीय सरकारले के गर्नु पर्यो त भन्दा अब यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो सबैले हेर्नुहोस्, सुन्नुहोस्, पुरा हेर्नुहोस् होइन, जति सक्दो सेयर गर्नुहोस् कि देशभरि पुगोस्, विश्वभरि मान्छेलाई पुगोस् कि के त भन्दा अब स्थानीय सरकारले प्लान बनाउनु पर्छ। स्थानीय स्तरको सामान नेपालमा उत्पादन भएको नेपालमै हाम्रो यहाँका कस्टमर जति छन् उपभोक्ताहरूलाई यहीँ प्रयोग गर्नु पर्यो, यहीँका सामान युज गर्नु पर्यो, बाहिरबाट रोक्नु पर्यो, बाहिरी सामानहरू चाहिँ आयात गर्न भएन, बाहिरबाट सामान ल्याउनु भएन होइन। त्यो सामानलाई चाहिँ हामीले यहीँको सामानलाई यहीँ उत्पादन गर्नु पर्यो, यहीँको उत्पादनलाई प्रयोग गर्नु पर्यो, यहीँको उत्पादनलाई चाहिँ हामीले उपभोग गर्नु पर्यो होइन। हरेक चिजलाई आफ्नो सेल्फ डिपेन्डेन्ट बनाउनु पर्यो भन्ने यो स्थानीय सरकारले प्लान बनाउने कि नबनाउने? स्थानीय सरकारमा नेतृत्व गर्ने को दिमाग छ कि छैन, प्लान छ कि छैन, योजना छ कि छैन, कसरी गर्ने भन्ने कुरा कुनै पनि छैन। नेता भयो, भाषण गरे पुग्यो होइन, भाषण गरे पुग्यो होइन। कुनै पनि जनताले अब विश्वास गर्ने ठाउँ छ कि छैन, त्यो ठाउँ राख्ने कि नराख्ने? जनता सामान्य दाजुभाइ तथा दिदीबहिनी, गाउँघरका वल्लो पल्लो घरका पुरै बर्दियावासी जनताहरू, कैलालीवासी जनताहरू, देशवासीका जनताहरूलाई म के भन्छु भने अब हामीले बुझौँ, यी नेताहरूले भाषण गरेर होइन, यिनीहरूले म काम गर्छु भनेर चिल्ला कुरा गरेर हुँदैन, चिल्ला कुरा गरेर यो कुरा हामीले सुन्नु हुँदैन। हामीले काम गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो, देशलाई बचाउने मान्छे चाहियो, जनतालाई बचाउने मान्छे चाहियो। आफ्नै देशको उत्पादन आफ्नै देशमा प्रयोग गर्ने, आफ्नै देशमा चाहिँ लाई चाहिँ रङ्गीचङ्गी बनाउने, आफ्नै देशलाई सुन्दर बनाउने, आफ्नै देशलाई विकास बनाउने मान्छे चाहियो। विदेशीको पैसा खाएर आफू चाहिँ मोटाएर आफ्नो मान्छेलाई पालेर यो दुनियाँ सङ्घीयता, दुनियाँ यो दुनियाँ प्रदेश स्वदेश दुनियाँ भनेर यो यसको पछि लाग्नु हुँदैन। यो बुझ्नुपर्छ। यो पुरै भिडियो तपाईँहरूले हेर्नुभएको छ नि होइन, मैले यो भिडियो साथसाथ बनाएको छु है। यस्तो खालको परिस्थिति छ हाम्रो देशको, गाउँको, हाम्रो यो सीमावर्ती क्षेत्रको। त्यसो भएको हुनाले सम्पूर्ण मान्छेले बुझ्नुपर्छ सम्पूर्ण जनताले, दाजुभाइ तथा दिदीबहिनीहरूले, सम्पूर्ण युवाहरूले, जेनजी साथीहरूले सबैले बुझेर यो कुरालाई चाहिँ एनालाइसिस गर्नुपर्छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् है। Thank you.